करण दाई हुनुहुन्छ यहाँ, राजेश दाई।
जसले बोल न।
अब दाउरा काट्ने कार्यक्रम सुरु भइसकेको छ। यहाँ दाजुभाइहरू भारी रेडी भइसक्यो। यो चाहिँ मेरो भारी हो, यो चाहिँ यो भाइको, यो चाहिँ यो दाईको, त्यसपछि यो चाहिँ हाम्रो बालु भाइको। Hello guys, welcome back to my new vlog. आज चाहिँ धेरै पछि भ्लग बनाउँदैछु। युट्युबमा पनि अलिकति ग्याप भएको छु, किनभने म त्यस्तै नेटवर्क नभएको ठाउँमा अनि कन्टेन्ट पनि भएको थिएन। ठुलो बुवाको छोरी आफ्नै बहिनीको बिहे हुँदैछ। सो आज उहाँ बिहेको लागि चाहिँ हामी दाउरा सङ्कलन गर्नलाई जङ्गलतिर जानुपर्ने हुन्छ। मैले चाहिँ हिजो गोरु जोत्नलाई लगेर गएको थिएँ। मेरो चाहिँ यो लेक हो गाइज, यहाँ चाहिँ म गोरु छोड्न आएको थिएँ। यो चाहिँ मेरो साम्राज्य देखाउनेवाला छु तपाईँहरूलाई। यो चाहिँ मेरो साम्राज्य हो गाइज, सम्पत्ति भनेको यही हो। ऊ त्यो डाँडादेखि लिएर ऊ माथि ढुङ्गाहरू देखिरहेको छ, पेड बाटो, त्यहाँदेखि लिएर ऊ त्यो ढलेको सल्लाह छ नि, त्यहाँदेखि सिधै तल लगाएर खेतहरू सबै। यो चाहिँ अस्ति भर्खर निर्माण गरेको खोर, त्यो चाहिँ मेरो घर भनौँ न। यहाँ चाहिँ अब मेरो यो गोरुहरू चरिरहेको छ। यहाँदेखि चाहिँ तल ढुङ्गा देखिरहेको छ नि त्यहाँसम्म। यो चाहिँ मेरो साम्राज्य हो भनौँ गाइज। भविष्यमा यहीँ मर्नु छ। ऊ खेतहरू देख्न सक्नुहुन्छ, यस्तो छ। अनि यहाँ चाहिँ मैले ओखर खेती गरेको छु। यहाँभित्र चाहिँ मैले ओखरको बोटहरू लगाएको छु। हामी ओखर खेती अहिले भर्खर पलाउने बेला भएर पलाउन खोजिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यहाँ माथि छ, ऊ यता छ, ऊ भर्खर टुसा पलाइरहेछ। पोहोरको पालि लगाएको हो मैले चाहिँ 310 बोट, 295 बोट चाहिँ अहिले पनि सकुशल छ। यो खेतहरूको डिलतिर भिटातिर सबै ठाउँमा लगाएको छु अनि तल पनि लगाएको छु। यस्तो हो, सबै कुराहरू अहिले लोप हुँदै गइरहेछ कि बिहेमा हुनुपर्ने जुन परम्परा चलन चल्तीहरू अहिले आएर पछिल्लो समयमा धेरै कुराहरू लोप हुँदै गइरहेछ कि। पहिला ब्याउलीपट्टिकोहरू ब्याउलीलाई पर्याउने भन्छन् हाम्रो भाषामा भन्दाखेरि, अन्माउँदाखेरि बहिनीहरू रुन्थ्यो, रुँदा रुँदै धेरै कुराहरू भन्दै रुन्थ्यो कि कारणा हुन्छ हाम्रो भाषामा खासमा भन्दाखेरि त्यो गर्थ्यो। अहिले कतिपय ठाउँमा त्यो पनि गरेको देखिँदैन। पहिला हाम्रो कस्तो चलन थियो भन्दाखेरि जो चाहिँ सबभन्दा धेरै रोयो त्यो चाहिँ धेरै सुखी हुने, त्यसले पहिलो गएर सुख पाउने, जो चाहिँ कम रोयो हाँस्यो त्यसले चाहिँ दुःख पाउने भन्ने चलन थियो कि। अब त्यो त सत्य नहुन पनि सक्छ होइन, तर कति कतिखेर चाहिँ अलिअलि मेल खान जान्थ्यो कि त्यो कुराहरू। सो यस्ता यस्ता कुराहरू बिस्तारै बिस्तारै लोप हुँदै गइरहेछन्। अब यो हाम्रो दाउरा काट्ने चलन पनि बिस्तारै लोप हुन सक्ला नसक्ला भन्न सकिन्न कि, किनकि बिस्तारै अब ग्यासहरूको चलन चल्ती, पहिला त्यस्तो पार्टी प्यालेसहरू पनि कहाँ हुन्थ्यो होला र होइन, गाउँघरकै जस्तो हुन्थ्यो होला नि त। अब फेरि सिस्टम बाटो यस्तो हुँदो रहेछ कि जति हिँड्नु छोड्यो त्यति नै सानो हुँदो रहेछ बाटो झन्। पहिला हाम्रो यति ठुलो बाटो थियो कि हामीले गोरु बाख्रालाई पानी खुवाउनु पनि उ त्यो खोलामा लानु पर्थ्यो कि। पहिला त्यो माथि हामी गोरु बाख्रा राख्दाखेरि पानी त खुवाउनु पऱ्यो, त्यो खुवाउनलाई हामी त्यो खोलामा लान्थ्यो कि। अहिले हेर्नु न यो बाटो, यो बाटोमा गोरु बाख्रा हिँडे पनि लड्छ होला। हामी पनि स्कुल जाने बाटो नै यही थियो। बर्खा टाइममा हामी लेकतिर बस्दाखेरि चाहिँ यही बाटो आउने जाने हुन्थ्यो, स्कुल जाने सङ्ख्या पनि धेरै हुन्थ्यो। अहिले त बाटै सकियो, बाटो थियो कि थिएन नि थाहा छैन कि। म त पहिलाको जस्तै बाटो सोचेर आइरहेको थिएँ, बाटै नभए जस्तो भइसक्यो कि अहिले चाहिँ, अचम्म लाग्छ। अब दाउरा काट्ने कार्यक्रम सुरु भइसकेको छ। यहाँ दाजुभाइहरू, हाम्रो यो बालु भाइ बच्चैदेखिको साथी भाइ भनौँ जे भने नि यही हो मेरो होइन। करण दाई हुनुहुन्छ यहाँ, राजेश दाई।
जसले बोल न।
जुगा त बवाल बवाल पाले न जुगा।
थाकेर पानी खाइरहेछन् केटाहरू।
भाइ यार तालिम सिकाएन यार।
यार काका यार।
फाइनल्ली हाम्रो रेडी भइसक्यो दाउरा चाहिँ होइन। हामी दाजुभाइ चाहिँ लगेर गइसक्नु भयो चारजना चाहिँ, हामी चारजना चाहिँ यहाँ हिँडिरहेको छु। यहाँ यो भाइको चाहिँ फेरि यहाँ राम्रोसँग बाँध्न आएन उसलाई, फेरि बाँधिरहेछ। यो चाहिँ हाम्रो यो भारी रेडी भइसक्यो। यो चाहिँ मेरो भारी हो, यो चाहिँ यो त्यो चाहिँ यो भाइको, त्यो चाहिँ यो दाइको, त्यसपछि यो चाहिँ हाम्रो बालु भाइको फेभरेट नाम चाहिँ आइती भाइ हो होइन, पहिलाको।